आइपुगेका छौँ। एकदम चिसो छ मौसम, लुगा घ्याप्प लाएर बसेका छौँ।
चिसो मौसम, मौसमले च्यालेन्ज गरे होइन।
अब हामी एकदम जाने बेला भइसक्यो। रेडी हो?
I am ready, let's move.
Let's move. एकदमै चिसो गाइज। अहिले हामी यो दार्जीलिङ जाने रोडमा छौँ। यहाँ एकदम चिसो मौसम तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको भ्युज म देखाउँदैछु। मसँग छ आयुष बराल, ए साया मान्छे, ठिक छ। हेलो गाइज, एकदम हामी चिसो ठाउँमा उपस्थित भएका छौँ। यहाँ हामीसँग अस्मिन छ, ठिक छ। यहाँ पछाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँ। एकदमै को जस्तो जानुहुन्छ they photo खिच्ने मान्छे, ल ठिक छ। चाहिँ हामी दार्जीलिङ टुरमा रहेका छौँ र यहाँ सबैजनाको फोटो खिच्न धमाधम छ। यहाँ चाहिँ एउटा सानो चिया पसल तपाईँहरू देख्न सक्नुहुन्छ र भित्र यहाँ एकदम कपडाहरू लगायतका अन्य विविध सामग्रीहरू यहाँ रहेका छन्। त भ्लगमा अब आइस त, के के सपिङ गरिसकिस्?
यत्रो यार 220 इन्डियन।
220 इन्डियन गरिसकिहाले सपिङ। ल सब्सक्राइब खै भने कि?
भ्लगमा भ्युज 1K।
Okay. त्यस पछाडि अब हामी जाँदैछौँ यो सानो छोटो मार्केट। यहाँ एकदमै सस्तो सस्तो कपडाहरू पाउनुहुन्छ। यहाँ हाम्रो सरहरू लिइरहनु भएको छ। अब हामी यहाँको दृश्य देखाउँदैछु म तपाईँहरूलाई। एकदम मौसम चाहिँ एकदमै चिसो रहेको रहेछ, चिसो मौसम छ। यहाँको तलको भ्युजहरू एकदमै हेर्दा राम्रो देखिन्छ। त्यो परको म तपाईँलाई दृश्य अवलोकन गराउँछु। यता देख्नुभयो तलको भ्युज, एकदमै शानदार भिडियो रहेको छ, भ्युज रहेको छ, दृश्य रहेको छ, सिनारियो रहेको छ। यता तपाईँको चियाका बुट्टा लगायत धुपीका बोटहरू रहेका छन्। एकदम झलमल्ल घाम लागिरहेको अवस्था छ। यहाँ के तपाईँले साना साना पसलहरू पनि देख्न सक्नुहुनेछ गाइज।
पनि नेपालको एनसेल टिप्छ, एनसेलमा टावर आउँछ के, एनसेलको कहाँ कहाँ टिप्छ कि त्यहाँ त्यहाँ फोन आउँछ क्या गर्दाखेरि।
पोहोरको भन्दा अलिक खुल्ला जस्तो लाग्यो त मलाई। पोहोर त अनि त्यो मारुति भ्यानमा कोचायो नि त। गाइज हामी चाहिँ अहिले फाइनली जोर पोखरी आइसकेका छौँ, तर अहिले भिडियो अलिक क्लियर आएन। यो यहाँ चाहिँ दुईवटा पोखरी भएको कारणले गर्दा यसलाई जोर पोखरी भनिएको रहेछ। अहिले भर्खर थाहा पाउँदैछु म त्यो कुरा। ल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई भन्छ जोर पोखरी। यो चाहिँ इन्डियाको। यता हामी दार्जीलिङ घुम्ने क्रममा चाहिँ आज हामी जोर पोखरीमा आएर आज हामी मनोरञ्जन गरिरहेका छौँ। र अब हामी जान्छौँ, दार्जीलिङको यात्रा रहनेछ। आज दार्जीलिङभित्र के के भयो तपाईँहरूलाई सबै कुराको म जानकारी गराउँदछु। कृपया भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ जोर पोखरीको दृश्य हो। ल यहाँ
हेलो गाइस, सब्सक्राइब हानिदिनु होला।
ठिक छ। आउँदैछन् आउँदैछन् केटाकेटीहरू आउँदैछन्। ठिक छ ठिक छ। सासा बोल्दिनँ आज किन? ठिक छ।
How is the scene of this double pond?
sir कस्तो भइरहेछ आजको भ्रमण?
Yes, एकदम एकदम राम्रो भइरहेछ यो सर।
केही दुई शब्द चाहन्छ न त आजको भ्रमणको बारेमा।
यो दुई शब्दमा म के भन्न चाहन्छु भने यहाँ हामी दार्जीलिङको भ्रमणमा आएका छौँ र जोरपोखरीमा हामी घुम्यौँ। जोरपोखरी अत्यन्त सुन्दर, अति राम्रो, उत्कृष्ट। आज हावापानी, वातावरण, आजको वेदरले पनि साथ दिएको छ, एकदम राम्रो, खुसी लागेको छ। र विद्यार्थीहरू सायद हाम्रो सहकर्मी साथीहरू पनि आएका छौँ र एकदम ठिक छ सर। ल, thank you.
धन्यवाद सर, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। त्यहाँ अरू ग्रुपहरू आउन बाँकी नै छ, यहाँ हामी पर्खिरहेछौँ।
हेर्दै रहनु होला। सन्ध्या रानी हाई गर्दै मेरो च्यानलमा। यो चाहिँ जोर पोखरीको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हाम्रो कालानाग
मलाई आउँदैन, मैले खिच्ने मात्रै खिच्ने मोबाइलले हो।
हाई भन्दै, हाई भन्दै।
Hi hi.
यसले आज बोलेको दुई शब्द बोल।
दुई शब्द।
ठिक छ कालानागिन। ल ठिक छ, ल ठिक छ। ताइस मेरो भ्लगमा नमस्ते।
नमस्ते नमस्ते Dululappa.
ताइस यो Gorky हो कि मजेत्रो?
This is all thing,
All thing.
both of them.
Okay okay. JD आज व्यस्त छ, भ्याइन भएछ जेडीलाई। ला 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 ला, जोर पोखरीको दृश्य। यहाँ केटाकेटीहरू एकदम पोखरीको दृश्यमा रमाइरहेछन्। म तपाईँहरूलाई यहाँ देखाउँछु पोखरी कालानाग। फेरि आइगयो नि केटाहरू।
सब्सक्राइब गरिदिनु है सरलाई, लाइक सब्सक्राइब।
ठिक छ, ठिक छ। यहाँको दृश्यहरू म तपाईँलाई निरन्तर रूपमा देखाइरहेको छु। यो चाहिँ भन्छ तपाईँको दार्जीलिङ जाने क्रममा हामी जोर पोखरीमा छौँ। यहाँको दृश्यहरू तपाईँलाई म देखाइरहेको छु। यहाँ धेरै भ्रमण गर्नका लागि आउनुहुने रहेछ। जस यो टुरका लागि एकदमै आकर्षक ठाउँ रहेको छ। तपाईँहरूलाई मैले यहाँको बारेमा जानकारी गराइसकेको छु। अब अगाडिका भिडियोहरू पनि हेर्दै गर्नुहोला। अर्को गाडी पनि फाइनली गइसकेको छ। हाम्रो चाहिँ यो गाडी अब केही समय पछाडि हामी जानेछौँ। म आउँदैछु त, देखिन्छ? ल, एउटा गाडी गइसकेको छ। अब हामी यो गाडीको प्रतीक्षामा छौँ। अर्को गाडी पनि फाइनली जाने क्रममा छ। ल, यो चाहिँ हाम्रो गाडी, त्यहाँ अर्को गाडी अर्कै तयारीमा छ। ल ठिक छ। नमस्ते। अहिले चाहिँ हामी घुम मोनास्ट्रीमा आइपुगेका छौँ फाइनली गाइज। अहिले यहाँको भनेको मौसम एकदम अझै चिसै रहेको छ। सबैजना व्यस्त छन् आफआफ्नो कार्यहरू गर्नका लागि, घुम्दै रमाइलो गर्दै। तर मौसम चाहिँ एकदम चिसो भएको अनुभव गरेँ मैले, एकदम चिसो छ। अन्त गाडीमा आउँदाखेरि अलिकति उयो पनि भयो, जसले गर्दा चाहिँ हामीलाई एकदम धेरै साथीहरूलाई पेट हुनालेको समस्या पनि बताए। जे होस् समग्रमा ठिकै छ हाम्रो। जे होस् दाइ छ ल गर
सो गाइज, अब चाहिँ मसँग आइसकेको छ क्यामेरा। अनि आज चाहिँ हामी पिकनिक गएको छौँ स्कुलबाट दार्जीलिङ। यहाँ हुन्छ हाम्रो गीता म्याम, यता हाम्रो युट्युब च्यानलको ओनर द्रोण सर, अनि यहाँ हाम्रो गाइड्सहरू सबैजना हुनुहुन्छ। यहाँ चाहिँ सपिङ गर्दै हुन्छ। अनि हामी के भन्छ सर यसलाई, के ठाउँ हो यो?
घुम घुम भन्ने ठाउँ अरे घुम।
घुम घुम भन्ने ठाउँमा आएको छौँ। अनि हाम्रो यहाँ हुन्छ समीक्षा म्याम, यहाँ हाम्रो नितिन भाइ। Hello bro.
Hello hello hello, Coke खाइदिएको चिसोमा होइन गाइस।
मेरो चाहिँ घाँटी दुखेर स्वर कस्तो भइरहेछ। Here is our Chumpu.
चाहिँ कहाँ गयो मेरो बस्ने पार्टनर। सो गाइज, यहाँ चाहिँ एकदम बेस्ट पिसफुल रहेछ होइन, इन्भाइरोमेन्ट एकदम पिस खालको रहेछ। यहाँ हाम्रो गाइजेसहरू के के किन्दैछन्। So guys, hello ma'am, hello ma'am, welcome to Drona sir vlog. अब चाहिँ म सरलाई नै दिन्छु, मलाई धेरै बेर गर्दा आएन।
ओके ल, यो हिमानीको यसलाई देखाएन भने भ्यू चाहिँ आउँदैन अरे। ल
यहाँ दुईजना मिसहरूमा।
ए त पनि कहिलेदेखि मिस भएको थियो?
नमस्ते, गुड आफ्टरनुन मिस,
ओसम। के छ बिबिसा?
एकदम गुड।
Thank you.
Welcome.